प्रमुख प्रतिपक्ष दल नेकपा एमालेकी प्रतिनिधिसभाकी सांसद निरुदेवी पाल, सत्तारूढ नेपाली कांग्रेसका राष्ट्रियसभाका सांसद प्रकाश पन्थ र सत्तारूढ नेकपा माओवादी केन्द्रका राष्ट्रियसभाका सांसद सुरेश कुमार आले मगरले बलात्कार तथा यौनजन्य अपराधका घटनामा उजुरी दिनका लागि राखिएको हदम्याद सम्बन्धी कानुनी व्यवस्था तत्काल हटाउन सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधिसभा अन्तर्गतको महिला तथा सामाजिक समितिका सभापति समेत रहनुभएकी सांसद पालले यस प्रकारका जघन्य अपराधका घटनामा उजुरी दिनका लागि तोकिएको हदम्याद हटाउनु पर्ने माग गर्नुभएको हो।
देखिने आधार रहेमा हदम्यादकै कारण न्यायबाट वञ्चित गरिनु अन्यायपूर्ण हुन्छ। तसर्थ बालबालिका वा नाबालिगमाथि हुने र महिलामाथि हुने यौन हिंसा, दुर्व्यवहार, जबरजस्ती करणी जस्ता जघन्य अपराधहरूका घटनामा विद्यमान हदम्यादको व्यवस्थालाई पुनरावलोकन गर्न अत्यावश्यक देखिएकोले अन्य संशोधन गर्नुपर्ने भनी यसअघि पहिचान भएका विषयगत विषयहरू समेत समावेश गरी मुलुकी अपराध संहिता एवं अन्य सम्बद्ध ऐन संशोधन गर्ने सरकारी विधेयकहरू तयार गरी संसदमा यथाशीघ्र दर्ता गराउन समितिको यो बैठक नेपाल सरकारलाई निर्देशन गर्दछ भनेर।
सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका राष्ट्रियसभाका सांसद प्रकाश पन्थले बलात्कार तथा यौनजन्य जघन्य अपराधका घटनामा हदम्याद राख्न नहुने धारणा राख्नुभयो।
भोलि सरकारले कसरी ल्याउँछ, हदम्याद राखेर ल्याए, फेरि भोलि बालबालिकाको हकमा, ज्येष्ठ नागरिकको हकमा भयो, त्यसरी कुरा फेरि छुट्याएर ल्यायो भने चाहिँ यो यो विषयमा लाग्ने, यो यो विषयमा नलाग्ने भयो भने त्यहाँ चाहिँ कम्ती पनि अपाङ्ग भएको महिलाहरूलाई चाहिँ त्यो गम्भीर प्रकृतिको त्यहाँ जघन्यभित्र पनि फेरि अझै जघन्य अपराध चाहिँ त्यो हो। त्यसतर्फ पनि हामी सबैले सोच्ने नै छौँ। यो कुरा अलिक अघि नउठाएर मैले हात उठाएँ, फेरि बिच कुराहरू पनि सक्यो। कार्यक्रम आयोजना गर्नुभएकोमा, बोलाउनु भएकोमा यहाँहरूलाई धन्यवाद।
यता सत्तारूढ नेकपा माओवादी केन्द्रका राष्ट्रियसभाका सांसद सुरेश कुमार आले मगरले पनि बलात्कार तथा यौन हिंसा जस्तो जघन्य अपराधको घटनामा उजुरी दिनका लागि हदम्याद कुनै पनि हालतमा नराख्न सरकारलाई सचेत गराउनुभयो।
आजको विज्ञ प्रस्तोताजीसँग म बिल्कुल सहमत छु। हदम्याद जरुरी छैन, राख्ने हुँदैन, धेरै छलफल गर्ने आवश्यकता नै छैन। तर कतिपय मान्छेहरूले यो बारेमा मत बजाएको देख्दा, यो बारेमा छलफल गर्नुपर्छ भनेको सुन्दा आश्चर्य चाहिँ लागेको छ मलाई। मेरो धारणा चाहिँ जोरदार रूपमा त्यही हो, किनभने अब जहाँसम्म कानुनी व्यवस्थाको कुरा छ, हामीसँग प्रशस्त कानुनी व्यवस्था चाहिँ रहेछ। 7 वर्षदेखि 25 वर्षको दण्ड सजाय, कैद सजाय एवं जन्म कैद त्योसम्मको व्यवस्था रहेछ।
राष्ट्रियसभा र प्रतिनिधिसभामा निरन्तर हदम्यादको बारेमा बहस भएपछि प्रतिनिधिसभाले यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक 2079मा दफावार छलफलका लागि संसदीय समितिमा पठाएको छ। शुक्रबार बसेको प्रतिनिधिसभा बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले ती दुई विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउन सरकारले गरेको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।